वर्षौँ बिता पियारा पहिले साथ छोड्यो, त्यसपछि त बेभन्दा मन मोर्यो। वर्षौँ बिता निर्माया पहिले साथ छोड्यो, त्यसपछि त बे गर्ने मन मोर्यो। एकै सँगको पियारा बेसीमा टुने, मेरो माया नबने भइगयो नि।
दर्शकवृन्द, गायिका टीका सानुको नयाँ गीती एल्बम लाखौँ हजारमा अब छिट्टै बजारमा आउँदै। गायक सुमन परिवारले मचाए ओखलढुङ्गा महोत्सवमा धमाका। गायक सुमन परिवारको नयाँ गीती एल्बम यो जवान तिम्रै हो सार्वजनिक। दर्शकवृन्द नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। दर्शकवृन्द, आज पनि एउटा नयाँ फलोअप भिडियो लिएर उपस्थित भइसकेका छौँ। यो भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको घन्टी बजाएर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, साङ्गीतिक क्षेत्रमा पछिल्लो समयमा लाइभ दोहोरीको अत्यन्तै माग रहेको छ। युट्युबतिर हेर्ने हो भने पनि लाइभ दोहोरीले करोडौँ भ्युज पाउन सफल छन्। पछिल्लो समयमा देश तथा विदेशमा लाइभ दोहोरीको अत्यन्तै माग रहेको छ। धेरै कलाकारहरूले लाइभ दोहोरी गाएर युट्युब च्यानलमा अपलोड गरेको हामीले देख्न सकिन्छ। केही नाम चलेका कलाकारले यस साङ्गीतिक क्षेत्रमा नाम र दाम दुवै कमाउन सफल छन्। पछिल्लो समयमा गायिका टीका सानु सर्वाधिक चर्चा कमाउन सफल छिन्। सुमधुर स्वरकी धनी गायिका टीका सानु इन्द्रेणी कार्यक्रमबाट लाइभ दोहोरी गाएर चर्चामा आएकी हुन्। पछिल्लो समयमा निकै व्यस्त गायिकामा पर्दछिन् गायिका टीका सानु। केही समय अगाडि मात्र गायक तथा मोडल सुमन परिवार र गायिका टीका सानुले हङकङमा साङ्गीतिक प्रस्तुति दिएर नेपाल फर्के लगत्तै अहिले स्वदेशमा विभिन्न ठाउँमा हुने मेला महोत्सवमा व्यस्त रहेका छन्। यति बेला यो साङ्गीतिक जोडी अत्याधिक चर्चामा रहेको छ। देश तथा विदेशका कार्यक्रममा यो साङ्गीतिक जोडीको अत्याधिक माग रहेको छ। पछिल्लो समयमा गायिका टीका सानु निकै व्यस्त गायिकामा पर्दछिन्। उनले हालै लाखौँ हजारमा पञ्चेबाजा गीती एल्बम बजारमा ल्याउने समेत तयारीमा रहेको जानकारी दिएकी छिन्। दर्शकवृन्द, पछिल्लो समयमा सर्वाधिक चर्चा कमाउन सफल सुमधुर स्वरका धनी धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायक सुमन परिवारले पनि नयाँ गीती एल्बम यो जवान तिम्रै हो बजारमा ल्याएका छन्। उनको गीती एल्बम हेरेर र सुनेर धेरै दर्शक श्रोताहरूले उनलाई बधाई तथा शुभकामना दिएका छन्। पछिल्लो समयमा निकै व्यस्त छन् गायक सुमन परिवार।